हेलो साथीहरू, आज म हजुरहरू सामु फेरि एउटा सानो भिडियो लिएर आएको छु। आज म फ्यामिलीहरूसँग मुस्ताङ घुम्न जान लागेको छु र यो मेरो दोस्रो पालो रहेको छ मुस्ताङ trip. Guys, welcome back to my YouTube channel. हामी चाहिँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ महावीरमा आइपुगेका छौँ। मैले स्टार्टिङको चाहिँ भिडियो चाहिँ बनाउन भुलेँ, त्यसको लागि I'm sorry है। हेर्न सक्नुहुन्छ उतादेखि भएर कस्तो मजाको पुरा झर्ना देख्न सक्नुहुन्छ। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ। दिदी हाई भनिदिनुहोस् न। उहाँ चाहिँ मेरो दिदी हुनुहुन्छ। हो हजुर, उहाँ चाहिँ मेरो फुपू हुनुहुन्छ। मेरो मम्मी है। सुन्तला देख्न सक्नुहुन्छ हजुरहरूले। उहाँ चाहिँ हाम्रो भेना है गाइज। हाई।
के?
ड्याडी, हजुर बा। सुन्तला हेर्नु न। गाइस, अहिले चाहिँ हामी चाहिँ यहाँ इभी गाडी चाहिँ चार्ज गर्न लागिरहेको छ। त्यो भएको भएर चाहिँ हामी चाहिँ एकछिन टी ब्रेक प्लस चार्ज गर्ने भनेर चाहिँ सबैजना बाहिर निस्किनु भएको छ। हेर्न सक्नुहुन्छ। हाम्रो त ड्राई पिकनिक रहेको छ। ड्राई पिकनिक हो, ड्राई पिकनिक।
यो यसरी खाम अन्त प्लेटमा।
ए, हाम्रो दाइ र ड्याडी चाहिँ यस्तो भिड यस्तो भिडबाट चाहिँ उ त्यो सुन्तला ल्याउने भनेर जानुभएको छ।
एउटाले झटारो हान्ने।
बुढो ओ बुढो, ए बेबी, ए लोच्यो है, तिमी लोच्यौ, समात्नु त्यसलाई हातमा समात्नु भएन भनेर हाम्रो ड्याडी उताबाट जानुभयो। गाइस हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, ऊ उता गएर सुन्तला टिप्न लगाउनु भयो दाइ र ड्याडी गएर। कस्तो मजाले टिप्नु भयो है, लठेरो के मजाले फले के अरे।
हामीले त यता टिपेर ल्याएको।
है, ओरिजिनल हो, अर्ग्यानिक नेचुरल। वा, अर्ग्यानिक नेचुरल, अर्ग्यानिक नेचुरल सुन्तला खान पाइनु भयो।
मिठो झन्।
बोक्रा नफाल्नु है, नफाल्नु।
यो धेरै छिप्पे गएर खाएको होइन त नि है। यसलाई हल्का पखाल्ने अनि सुकाएर राख्ने भने
कालो मुख। यसले दिदी ग्यास्ट्रिकको औषधि पनि हुन्छ। यसलाई सुकाएर धुलो बनाएर खाने भने ग्यास्ट्रिकको औषधि हुन्छ। एकदम राम्रो गर्छ यसले त। ल्याउनु न खानु।
मिठो रहेछ है।
खै खानु त हजुर। ल हाम्रो भाउजूले खानुभयो। देख्नुभयो, मैले गर्छु, राम्रै गर्छु नि दिदी, गाली पो हान्छु। सुन्तला कस्तो छ? हजुर बा, कस्तो छ सुन्तला? हजुरबा कस्तो छ सुन्तला? कस्तो लागेको नि सुन्तला? सुन्तला खाएर टेस्ट गर्नु त ल, कस्तो छ ल भन्नु।
बाला त कुखुरा मासु
बबाल छ भन्नु न, बबाल छ।
बबाल छ भन्नु त छिटो।
बबाल छ भन्नु न।
बबाल छ भन्नु न।
बबाल।
हामी भर्खर चाहिँ रूप्से खोलामा चाहिँ इन्ट्री गरिसकेका छौँ।
अब हामी यहाँबाट चाहिँ निस्किसकेका छौँ है गाइस। फोटोहरू खिचिसकेछौँ सबैजनाले। अब सबैजना आफ्नो ठाउँमा हिँड्नुभएको छ। के भन्छ?
वान वे, एउटा मात्र वान वे हो कि त्यो।
ए, वान वे अरे। ठिक छ त्यसो भए। ओ मेरो दिप्सन। ल साथीहरू, दिप्सन हाई गर्दो भाइ। अहिले जाडो भयो के। ल साथीहरू, फाइनल्ली हामी होटल साङ्ग्रिलामा आइसकेका छौँ। हेलो राम्रो रुम।
के हो?
र साथीहरू, फाइनल्ली चाहिँ हामी भनेको जस्तो कोठा र रुम चाहिँ फाइनल्ली पाइसकेका छौँ। हजुरहरूले हेर्न सक्नुहुन्छ। खालि यस्तो वहीँदेखि अब हाम्रो दिदीको चाहिँ के त चिलाउँछ है अब।
पुलमा रोक्यो हुन्छ भने।
हेलो साथीहरू, हामी होटलबाट निस्किसकेका छौँ।
हामीले यस्तो चाहिँ जानुहुन्छ भनेर हामीले पठाइदिउँ, सुमतिलाई पठाइदिउँ भन्नु हामीले।
हामी कागबेनीमा अब पुग्न लागिरहेको छौँ।
फुपूले हो अनि हजुरबाले होला, अरू त
दिदी मम्मीसँग बोल्नु भएको छ। कस्तो राम्रो भ्यू हेर्न सक्नुहुन्छ।
निस्किनु भयो।
We outside, outside.
आहा, यो पुलमा त फोटो खिच्न पर्छ है।
राम्रो राम्रो खाना पकाउने
हामीले नेपालको झन्डा ल्याउन पर्ने हो कि।
अचार सचार लिएर।
यतापट्टि फोटोसुट हुँदैछ। फोटोसुट पनि डेन्जर खतरा तरिकाले हेर्न सक्नुहुन्छ। वाह, कस्तो राम्रो, ब्युटिफुल, वन्डरफुल।
शेर्पाले टेकाएको छु।
नेपाल नै स्वर्ग हो भनेको यही त हो है दिदी।
ए अँ, बाटै रहेछ है।
मान्छे मऱ्यो भने है, मान्छे काटेर गिद्धलाई हो कि के?
बाटो हेर त, बाटोमा छौ घर जस्तो के छ।
यसैको स्तूप हो कि त्यो?
कहाँनिर? त्यो हिँड्ने बाटो रहेछ कि त्यो।
किसु ठिक छ?
ठिक छ।
साथीहरू, हामी फाइनली मुक्तिनाथ आइसकेका छौँ। अब हामी मुक्तिनाथमा जान्छौँ हिँडेर। सबैजना सो एक्साइटेड छौँ है। अरूभन्दा हाम्रो हजुरबालाई एकदम एक्साइटेड हुनुहुन्छ होइन?
झन् एक्साइटेड हुनुहुन्छ।
के भन्ने?
हजुरबा, हजुर कहाँ आउनुभयो अहिले?
अहिले मुक्तिनाथ।
मुक्तिनाथमा।
मुक्तिनाथमा आउनुभयो। अनि मुक्तिनाथ, अनि हजुर चाहिँ घरदेखिबाट यहाँसम्म आउँदाखेरिको जुन अनुभव छ नि, कोही चाहिँ हजुरलाई चाहिँ कस्तो लागिरहेको छ?
राम्रो लाग्छ।
राम्रो लागिरह, त्यही त है। साथीहरू, हामी मुक्तिनाथको दर्शन गरेर आइसकेका छौँ। हामी अब भर्खर
असुन त त्यहाँ गइन हेर त त्यो।
त्यहाँ त म अस्ति भएको
सानो घर बनाइसिया।
बना छैन, ए बनाउने हो।
ए बनाउनु।
यो हावा मर्ने हो कि म यही चिसोमा मर्ने आनन्द, यही चिसो आनन्दमा मर्ने हो।
भएन भने ड्याडीको नि लोएछ। अब मम्मीको बाँकी छ। मम्मी। मम्मी, म छु, तिम्रा बुढा छन्। तिम्रो बुढा भएपछि त्यसै अक्सिजन पुग्छ। आउनु छिटो, छिटो आउनु त, यति सानो कुरामा पनि छिटो आउनु। यहाँ ड्याडीको लागि होइन, आउनु। कस्तो आनन्द है। सुरुमा जाडो हुन्छ, झरी बसेर केही हुन्न कि दिदी। यहीँबाट जाने। आउनु यहाँ मम्मीलाई। लाउनु छिटो, अलिक पुन्टेर चिसो हुन्छ। कस्तो मजाको चिसो नेचुरल हावा। नेपालमा स्वर्ग छ हो कि ड्याडी? नेपाल नै स्वर्ग हो कि भन्नु त? नेपाल नै स्वर्ग हो कि होइन ड्याडी? वाह, क्या दामी। हिँड्दै गरौँ, हिँड्दै गरौँ। यता हेर्नु न यहाँ भिडियोमा। बिस्तारै हिँड्नु, बिस्तारै बिस्तारै।